सुबास।
गङ्गारबे क्यों भन्दा चोखो मुलरबे क्यों भन्दा चोखो। नै माया नै माया नै माया नै माया नै माया मो नै माया मो नै माया मो नै माया मो। गङ्गारबे क्यों भन्दा चोखो।
सम्पूर्ण हाम्रा आमन्त्रित यहाँ रहेर आफ्ना छोराछोरीहरूलाई आफ्नो इष्टमित्रहरूसँग परिचय गराउने कार्यक्रमको रूपमा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। तसर्थ यो कार्यक्रमको यहाँहरूले भरपुर रूपमा त्यो फाइदाको रूपमा यो कार्यक्रमलाई लिइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
कलाकारको नाम नीति गुरुङ, लामा कान्छा भाइको छोरी, डाँखरको है। उहाँबाट एकल नृत्य प्रस्तुति हुन गइरहेको छु।
महालक्ष्मी पैगीलामा एकता परिवारद्वारा यो प्रल्होसारको अवसरमा आयोजित यो चेलीबेटी भेटघाट तथा स्योकै कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रा आमन्त्रित अतिथिज्यूहरू, भाइ खलकहरू, छोराछोरीहरू सम्पूर्णलाई स्वागत गर्दै म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन यहाँहरूसँग अनुमति चाहन्छु। यो चेलीबेटी भेटघाट तथा स्योकै कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनुको लागि म महालक्ष्मी पैगीलामा एकता परिवारका अध्यक्ष आदरणीय काका देवीराज तमुज्यूलाई आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। त्यसै गरी आजका प्रमुख अतिथिमा हामी भाइ खलक भित्रकै वरिष्ठ व्यक्तित्व हुनुहुन्छ र नेपालको गुरुङ समुदायको पहिलो रूपमा उहाँले आफ्नो कार्य गर्दै आउनुभएको छ र उहाँलाई आज म यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि विनम्र अनुरोध गर्दछु। र उहाँ नाथु प्रहलाद स्मृति प्रतिष्ठानका अध्यक्ष पनि रहनुभएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी बाजे भीमबहादुर गुरुङलाई पनि म अनुरोध गर्दछु। त्यस्तै हाम्रा धर्मगुरु ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर म आसन ग्रहणको लागि अनुरोध गर्दछु। म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रा भाइ खलकहरू नाथु प्रहलाद स्मृति परिवारका अध्यक्ष क्याप्टेन डम्बर बहादुर कार्यव्यस्तताको कारणले अहिले यहाँ उपस्थित भएर हामीसँग बिदा भइसक्नु भएको छ। र यसै गरी पूर्व कोषाध्यक्ष क्याप्टेन लालप्रसाद तमु, क्याप्टेन रामबहादुर तमु, लक्ष्मण प्रसाद तमु, मिनबहादुर तमु आसन ग्रहण गरिदिनु भन्न विनम्र अनुरोध गर्दछु। र यसै गरी आज सम्मानित हुनुहुने हाम्रा व्यक्तित्वहरू र उहाँहरूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। र उहाँहरू हुनुहुन्छ क्याप्टेन कुलप्रसाद गुरुङ, दाई अगाडि आइसक्नु भएको छ। गुरुङ कुद्बी डाँडा, क्याप्टेनले श्रीमती जुनकुमारी गुरुङ कुद्बी डाँडा, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै धनबहादुर गुरुङ सिधाने स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुनुको लागि यो महालक्ष्मी पैगीलामा एकता परिवारका उपाध्यक्ष अधिवक्ता दिदी अनिता गुरुङलाई म विनम्र अनुरोध गर्दछु।
आजको यस महालक्ष्मी पैगीलामा एकता परिवार 21औँ चेलीबेटी भेटघाट र सम्मान कार्यक्रमका अध्यक्ष आदरणीय मेरा काका देवीराज तमु र सम्मान्य अध्यक्ष मेरा आदरणीय बाजे भीमबहादुर गुरुङ र आजका यस कार्यक्रमका मुख्य अतिथि तथा नथु प्रहलाद स्मृति प्रतिष्ठानका अध्यक्ष वरिष्ठ अधिवक्ता कृष्ण तमु र धर्मगुरु मेरा आदरणीय बुबा चिनबहादुर लामाज्यू, भान्जा भान्जी, साथै मेरा आमा बजै र फुपूहरू र यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। भने हाम्रा भान्जा भान्जी, ज्वाइँ, चेला, छोरी, बेटी र बाबु आमा इष्टमित्र बिच वर्षमा एकचोटि जम्मा भेला गराएर सबैलाई एक आपसमा चिनाजाना गराउने, दुःख सुखको कुरा गर्न लगाउने र हामी विभिन्न क्षेत्रमा रहेर बसेका छौँ। ज्वाइँहरू ज्वाइँ छोरीलाई पर्दा ज्वाइँ माइतीहरू, माइतीहरूलाई पर्दा ज्वाइँ छोरीहरू, भान्जा भान्जीहरूलाई एक आपसमा सहयोग गर्ने भन्ने एउटा त्यसले चाहिँ यो समिति गठन गरेको हो, यो महालक्ष्मी पैगीलामा गठन गरेको हो र वर्षको एकचोटि यो कार्यक्रम आयोजना गरेको हो। त्यसकारणले म सम्पूर्णलाई अनुरोध गर्दछु, हामी सबै भरे अन्तिमसम्म यहाँ बसौँ र एक आपसमा चिनाजाना गरौँ। त्यही कारणले मैले बिहानबाट आएर अहिलेसम्म सबैसँग मैले चिनजान गरेँ, वास्तवमा मैले सबैजनालाई चिनेँ हैन। यसरी हामी एक आपसमा चिनौँ र एक अर्कालाई दुःख पर्दा र सुख पर्दा सहयोग गरौँ भन्ने भावनाले हामीले वर्षको एकचोटि यो कार्यक्रम राखेका छौँ। र तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू भरे बेलुकासम्म कार्यक्रम समाप्त नभएसम्म यहाँ बस्दिनु होला भन्ने मैले महालक्ष्मी पैगीलामा परिवारले हार्दिक अनुरोध गर्दछु र मेरो व्यक्तिगत तर्फबाट नि हार्दिक अनुरोध गर्दछु। साथै आज हामीले हाम्रो यो के भन्छ भाइ खलकभित्र, छोराछोरीभित्र र हाम्रो भान्जा भान्जीहरूमा कुनैले उच्च शिक्षा हासिल गरेको छ, कुनै उच्च ओहदामा पुगेको छ भने उहाँलाई पनि सम्मान गर्ने र एउटा हौसला दिने भनेर हामीले चाहिँ सम्मान कार्यक्रम राखेका छौँ। त्यसमा सबै सहभागी भइदिनु होला। त्यस्तै आज हाम्रो नेपालमै भनौँ गुरुङहरूमा होइन, गुरुङहरूका परिवार र मेरो तर्फबाट म यहाँलाई हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
गरेको सहयोगको बारेमा जानकारी गराउने र उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि म आदरणीय दाई कृष्ण गुरुङलाई अनुरोध गर्दछु।
हामीलाई सहयोग गर्ने हुने हाम्रा दाताहरू, बाउहरू, आमाहरू जो जो बाहिर हुनुहुन्छ, हाम्रो यो संस्था चलेको भनेकै हाम्रो यस्तै दाजुभाइहरू सहयोग गरेर हुने हो। र अहिले म दुईवटाको नाम पुकार्न गइरहेको छु। उहाँहरू अहिले कार्य व्यस्तताले गर्दाखेरि अर्को ठाउँ जानु परेको हुँदा मैले उहाँको दुईवटाको नाम लिन गइरहेको छु। हाम्रा मैत कुमारी गुरुङ पुरानो गाउँ चित्रे, हाल पोखरा घलेचोक बस्नुहुने हाम्रा आमा श्रीमती मैता गुरुङबाट युकेबाट आउनुभएको, उहाँले 10,000 रुपियाँ दिनुभएको छ। र हाम्रो आमाले कृपया अगाडि आइदिनु होला। उहाँको नाममा सबैले जोरदार तालीको साथ सहयोग बजाइदिनु होला। यस्तै गरी हाम्रो सत्य गाउँको हुनुहुन्छ र हाल घलेचोकमा बस्दै हुनुहुन्छ। सभापति के अरे अध्यक्ष देवीराज गुरुङले गर्दै हुनुहुन्छ र रकम हाम्रो कोषाध्यक्ष जीतबहादुर बाबा दिँदै हुनुहुन्छ। र फेरि ल सबैले ताली बजाइदिन हार्दिक अनुरोध गर्छु जोरसित। र चित्रै गाउँबाट, ए सिधाने गाउँबाट हाम्रा आम्जो माया गुरुङ हाल सिधाने गुरुङबाट हाम्रो दाजुभाइलाई खुसियालीमा 10,000 रुपियाँ दिनुभएको छ। उहाँको नामबाट एकचोटि जोरदार ताली बजाउँ। ल सबैले चाहिँ उहाँलाई नमस्कार गर्नुभएको छ, चिनिहाल्छ उहाँलाई। उहाँ हाल भर्खर युकेबाट आउनुभएको। र यस्तै हाम्रा माया गुरुङ आमा सिधाने हाल चाहिँ भण्डारीमा बस्नुहुने।
हाम्रो कलाकार भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ जस्मिन गुरुङ, श्वेता विक, करिश्मा सुवेदी, रुहिना गुरुङलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्दै आजको यो यहाँहरूलाई लाग्न सक्छ कार्यक्रमको उद्घाटन नगर्दै यहाँहरूले दान लिन आतुरी गर्नुभयो भन्ने पनि लाग्न सक्छ, तर उहाँको कार्यव्यस्तताले गर्दाखेरि उहाँहरू जानुपर्ने भएको हुनाले हामीले यो कामलाई अगाडि ल्यायौँ। र आजको कार्यक्रम को उद्घाटन गरिदिनुको लागि म आजका प्रमुख अतिथि वरिष्ठ अधिवक्ता कृष्ण बहादुर गुरुङलाई अनुरोध गर्दै ब्यानरमा हस्ताक्षर गरेर उद्घाटन गरिदिन अनुरोध गर्दछु। नृत्य यहाँलाई प्रस्तुत गर्न गइरहेका छौँ र यो नृत्य हामीलाई सौजन्य स्वरूप लिली स्टेप उच्च माविले उपलब्ध गराएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ।
ग्रहणको कार्यक्रमलाई नै अगाडि बढाउन गइरहेको छु र म आसन ग्रहण गरिदिनुको लागि हाम्रा भाइ खलकका भान्जा नवराज गुरुङलाई विनम्र अनुरोध गर्दछु। गरिदिनुको लागि म रजनी तमुलाई पनि आसन अगाडिल्लो मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। महालक्ष्मी पैगीलामा एकता परिवारले हरेक वर्ष आफ्नो दाजुभाइहरू चेलीबेटीहरू 80 वर्ष पुरा गरेर अगाडि बढ्नुभएको उपलक्ष्यमा यो ज्येष्ठ नागरिकको रूपमा हामीले सम्मान गर्ने कार्यक्रम धेरै वर्ष अगाडिबाट गर्दै आएका छौँ र यस वर्ष हाम्रो खलकभित्र 80 वर्ष पुरा गरेर ज्येष्ठ नागरिकको सम्मान प्राप्त गर्न सफल हुनुभएको छ निवर्तमान अध्यक्ष दाई क्याप्टेन कुल प्रसाद गुरुङ र उहाँलाई सम्मान गरिदिनुको लागि म आजका कार्यक्रमको अध्यक्ष काकालाई अनुरोध गर्दछु। म अध्यक्ष काका देवराज तमु। र त्यस्तै अर्को ज्येष्ठ नागरिक सम्मानित हुनुहुन्छ, ज्येष्ठ नागरिक सम्मानित ज्येष्ठ नागरिकमा हुनुहुन्छ दिल कुमारी गुरुङ, म विनम्र अनुरोध गर्दछु। र त्यस्तै अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ धनबहादुर गुरुङ। प्राप्त जानकारी अनुसार हाम्रो परिवारभित्र उहाँ चारजना ज्येष्ठ नागरिक रूपमा हामीले सम्मान गर्न पाउँदा हामी ज्यादै गौरवान्वित पनि भएका छौँ। हाम्रै ज्येष्ठ नागरिकहरूको आशीर्वादले हामीलाई
महालक्ष्मी पैगीलामा एकता परिवारलाई खुसियाली रूप स्वरूप हाम्रो भाइ खलकहरू अति नै खुसी भएको हुनाले ल हाम्रो भाइ खलक अझै उज्जवल होस्, राम्रो होस् भनेर फेरि चन्दादाताहरूको नाम चाहिँ म फेरि सुनाउन गइरहेको छु। र यस क्रममा फेरि म हाम्रो भाइ खलकबाट चन्दा दिनु हुनुहुन्छ हाम्रो बाबा नरबहादुर गुरुङ, आर्थर दुब्लेश्वर 4 र हाल चाहिँ नि वहीँ उसमा बस्नुहुन्छ र अहिले हाम्रो ग्रामीण सडकमा बस पनि सञ्चालन गर्दै हुनुहुन्छ। र उहाँको विषयमा अन्जुमा बहिनी कहाँ हुनुहुन्छ, कृपया उहाँले चाहिँ सबैको नामले चाहिँ ताली बजाएर हार्दिक स्वागत गरिदिनु हुनुहुन्छ। नरबहादुर गुरुङको छोरी दुब्लेश्वर 4, उहाँको बाबाले अहिले हाम्रो गाउँमा चाहिँ ग्रामीण सडकमा बस सञ्चालन गर्दै हुनुहुन्छ। र यसै गरी हाम्रा भाइखालाहरूमध्ये फेरि यस्तै यस्तै खुसियालीको मौका पारेर हाम्रो भाइखाला यस्तो खुसियालीमा सबैले चेलीबेटीलाई दाजुभाइले राम्रोसित खाना खुवाओस् भनेर फेरि हाम्रै काफल घर भएका हाम्रा मनिषा गुरुङको विवाहमा क्यासो थुन्दीको उसमा चाहिँ 7,500 र त्यस्तै हाम्रो रामकाजी भाइ भट्टराम भाइको दाइको भाइ छोरी पश्चिम गुरुङको क्यासोको रकम 7,500 गरी 15,000 चाहिँ नि उहाँले हामीलाई प्रदान गर्नुभएको छ। कृपया यहाँ अगाडि आइदिनुको लागि अनुरोध गर्छु। छोरा हरिराम, स्वर्गीय हरिराम गुरुङको छोरा, उहाँको पैसा आइसकेको छ यसभन्दा अगाडि नै।
अब यसपछि म फेरि एउटा सिङ्गल नृत्य, एकल नृत्य प्रस्तुत गर्ने यहाँ नाम आएको छ। यो हाम्रो लिटल स्टेप उच्च माविबाट होइन, यो बाहिरबाट हाम्रो आर्थर डाँडाखर्कको नृत्य हो यो। र गीतको बोल छ कम्मरमाथि पटुकी भन्ने बोलमा प्रीति गुरुङले एकल नृत्य लिएर यहाँ आउनुभएको छ। र म
कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यौपाने धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी।
बहिनी। र यसपछि म सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र यो सम्मान कार्यक्रमको बारेमा थोरै यहाँलाई जानकारी पनि गराउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। एसएलसीदेखि माथिको डिग्री हासिल गर्दा उहाँहरूलाई वार्षिक रूपमा यसरी सम्मान गर्ने कार्यक्रम राख्दै आएका छौँ र यो कार्यक्रमको सायद महत्त्व यहाँहरूले बुझ्नु भएको छैन कि क्या हो, किनभने हामीसँग धेरै हाम्रा बाबु नानीहरू SLC, +2, degree, masters degree, bachelors degree गरेकाहरू हुनुहुन्छ, तर हामीले यहाँ सम्मान गर्ने क्रममा एकदमै थोरै नाम मात्र यहाँ पाएका छौँ। र त्यसकारणले महालक्ष्मी पैगीलामा एकता परिवारले हरेक वर्ष तपाईँहरूको बाबु नानीहरूलाई जुन डिग्री हासिल गरे पनि यहाँ सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसकारणले समयमा अब हामीले यो हाम्रो लो परिवर्तन भएको अवसरमा कार्यक्रम गर्ने बेलामा यो कार्यक्रम पनि सँगसँगै जोडेर लाने गरेको हुँदा र उहाँहरू हुनुहुन्छ नवप्रभात उच्च माविबाट आफूलाई एसएलसीमा सम्मिलित गराउनु हुने पिता तेज बहादुर गुरुङ र आमा जौमाया गुरुङ, हाम्रो चेलीको छोरी हुनुहुन्छ उहाँ, र पुरानो ठेगाना सिधानी कुतुबी डाँडा र हाल पोखरा 9 सहारा टोल बस्नुहुन्छ। र उहाँहरूको छोरी सुनिता गुरुङले यस वर्ष गएको एसएलसीमा दोस्रो श्रेणीमा आफूलाई उत्तीर्ण गराउन सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ सुनिता गुरुङ र सुनिता गुरुङलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र मैले अघि पनि घोषणा गरेँ, हामीसँग जम्मा एसएलसीका 3 जना मात्रै उक्त सम्मान प्राप्त गर्नुभएको छ। बोइजतर्फ आफूलाई नेपाल आदर्श बोर्डिङ स्कुल भण्डारडिङबाट एसएलसीमा सम्मिलित प्रमोद गुरुङ हाम्रो महालक्ष्मी छात्रवृत्ति प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी मिलेनियम एकाडेमी बिरौटाबाट आफूलाई एसएलसीमा सम्मिलित छोरी पुरानो ठेगाना आर्थ डाँडा खर्क र हाल हिमाली टोल बस्नुहुने जितमाया गुरुङ स्वरूप प्राप्त हुने पैसाको रकम रहेको रकमको रु एक एक ल। र यस वर्ष र यस बिचमा म फेरि एउटा सहभागी हुने कलाकार भाइ बहिनीहरू अगाडि आइदिनु अनुरोध गर्दछु र उहाँहरू।